झन्डै झन्डै 20-25 लाख रुपियाँको डिमान्ड थियो। त्यो कारणले गर्दा हामीले त्यो कुरालाई ठुक्रायो। त्यो कारणले हामी त्योतर्फ हाम्रो आकर्षण भएन। त्यो कारणले उहाँले आफ्नो निर्णय गर्यो होला, त्यसमा हामी केही भन्नु छैन। दोस्रो कुरा चाहिँ हेर्नुहोस्, हामीलाई अफर नआएको होइन उहाँहरूबाट। सभासदहरूलाई तपाईँले गोप्यमा अलग्गै सोध्नुभयो भने उहाँहरूकोमा रेकर्डिङ पनि छ, काहीँ न काहीँ रेकर्ड पनि गरिएको छ। म तपाईँलाई खुलासा गर्छु, उहाँहरूको पैसाको डिमान्ड थियो।
नमस्कार सर।
नमस्कार
सर, पेदोङको 6जना पञ्चायत मेम्बरहरू अर्को पार्टी बीजेपीमा जाँदाखेरि तपाईँलाई कतिको दुःख लाग्यो र कतिको बिगार्यो जस्तो?
होइन, मलाई त्यस्तो लाग्दैन। कारण फल फल्ने रुख नि हाँगा बिना छ भने फलको आशा गर्नु हुँदैन, बुझ्नुभयो त? फल फल्ने रुख हाँगा बिना छ भने फल फल्दैन। त्यसरी नै पब्लिकविहीन एउटा उठेका रिप्रेजेन्टेटिभ आफैले एक्लै डिसिसन गर्दा ठिक हुँदैन, एउटा कुरा। दोस्रो कुरा चाहिँ हेर्नुहोस्, हामीलाई अफर नआएको होइन उहाँहरूबाट। सभासदहरूलाई तपाईँले गोप्यमा अलग्गै सोध्नुभयो भने उहाँहरूकोमा रेकर्डिङ पनि छ, काहीँ न काहीँ रेकर्ड पनि गरिएको छ। म तपाईँलाई खुलासा गर्छु, उहाँहरूको पैसाको डिमान्ड थियो। हामी त्यत्रो लाख लाख रुपियाँ दिएर एउटा सदस्य किन्नु सक्दैनौँ भनेर उहाँहरूले आफ्नो निर्णय गर्नु सक्नुहुन्छ भनेर हामीले खबर पठाएपछि उहाँहरूलाई त्यो अफर हामीले रद्द गरेको र उहाँहरूको प्रपोजल रद्द भएकोले गर्दाखेरि उहाँले त्यो खालको निर्णय लियो होला। बीजेपीले मान्छे किनेर भए पनि मान्छेलाई अहिले एउटा हाइप देखाउनुको कोसिस हो। तर हामी स्पष्टसँग भन्छौँ, हामीले उहाँहरूको डिमान्डलाई, उहाँको प्रपोजललाई मानेनौँ। त्यो कारणले उहाँहरूले त्यो खालको डिसिसन गरेको हुनसक्छ, त्यसमा हाम्रो केही भन्नु छैन। मैले अघि पनि भने, हेर्नुहोस्, रुख फलको रुख नि हाँगासँगै हुनुपर्छ। बिना हाँगाको रुखले फलको रुख त हो, तर हाँगा बिना छ भने फल चाहिँ समयमा दिँदैन।
सर, यो पैसाको चलखेल हो कि होइन?
मैले अघि भने, किनभने हामीमा यो उहाँहरू इन्डिपेन्डेन्टली हुनुहुन्थ्यो, उहाँहरू हामी पार्टी जोइन गर्ने, तर हाम्रो यत्रो प्रपोजल छ, फाइनेन्सियल प्रपोजल नै उहाँहरूले राख्नु भएको स्पष्ट।
कति जस्तो राखेको थियो?
झन्डै झन्डै 20-25 लाख रुपियाँको डिमान्ड थियो। त्यो कारणले गर्दा हामीले त्यो कुरालाई ठुक्रायो। त्यो कारणले हामी त्योतर्फ हाम्रो आकर्षण भएन। त्यो कारणले उहाँले आफ्नो निर्णय गर्यो होला, त्यसमा हामी केही भन्नु छैन।
भनेपछि यो कुराले तपाईँलाई र तपाईँको पार्टीलाई केही कुरो असर पर्दैन?
केही पर्दैन, केही पर्दैन। त्यसलाई कसरी लिन्छ त्यो उहाँहरूले जवाब दिँदा राख्नु।